नगरपालिका प्रायोजक घोडा त्यसै गरी प्रायोजक एसपीए कलेज महानगरपालिकाबाट सम्पूर्ण अतिथि महानुभावहरू पनि पाइसक्नु भएको छ। उहाँहरू सम्पूर्णमा जोरदार तालीले सम्मान पनि महानुभावहरूमा म मेरो व्यक्तिगत रूपबाट र कैलाली जिल्ला फिनिसिङ पटेलको सहभागिता रहेको छ। प्रमुख अतिथिको रूपमा सहभागिता जनाई पदक।
निरन्तरताको अगाडि बढ्न म आग्रह पनि गर्न चाहन्छु र समग्र खेल क्षेत्रको विकासका सन्दर्भमा हामीले अझ आफूलाई परिवर्तित अवस्थामा, परिवर्तित समयमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो उपस्थिति अझ सबल सबल र प्रभावकारी बनाउनका लागि हामी निरन्तर लाग्नुपर्छ। त्यो अभियानमा सम्पूर्ण खेल क्षेत्रलाई, खेल क्षेत्रमा लागेका खेलाडी साथीहरूको हौसला प्रदान गर्नका लागि, उनीहरूको मनोबल उच्च राख्नका लागि पनि सरकारले आफ्ना कदमहरू भोलिएको अगाडि बढाउनेछ। यो पनि विश्वास दिलाउन चाहन्छु। अब खेलकुद परिषद सुदूरपश्चिम प्रदेशका साथीहरू हुनुहुन्छ, मैले ठ्याक्कै सम्झाउन सकिनँ, जिल्ला खेलकुदका साथीहरू आइपुग्नु। म एउटा आग्रह गर्न चाहन्छु उहाँहरूलाई। म आएँ, मञ्चमा बसेँ, मैले कबड हेरेर हललाई निहालिराखेँ। हामी जुन ठाउँमा उपस्थित छौँ त्यही ठाउँलाई हामी स्वस्थ राख्न सक्दैनौँ, सफा राख्न सक्दैनौँ, व्यवस्थित गर्न सक्दैनौँ भने हामी समग्र खेल जगतलाई भनिरहेको कसरी अगाडि लिएर जान सक्छौँ? त्यस कारणले मेरो आग्रह छ खेलकुद परिषदका साथीहरूलाई, तपाईँहरू आउनुहोस्, छलफल गरौँ, त्यसलाई रङरोगन गर्ने कुराहरू अब त्यहाँ हेर्नु जालो माङ्गुवाको जालो, यति पनि हामीले बनाउन दिएका छैनौँ। त्यसलाई रङरोगन गर्ने कुराहरू, त्यसलाई व्यवस्थित गर्ने कुराहरूमा तत्काल सरकारले पनि सहयोग गर्नुपर्छ। म तयार छु। त्यो वातावरण बनाउनु, यो मैले तपाईँलाई विश्वास दिलाएँ। म आज पहिलोचोटि औपचारिक कार्यक्रममा त्यो कबड।
सर्वप्रथम के भन्न चाहन्छु भन्दाखेरि विश्वमा नै आक्रामक मानिएको डेङ्गु तथा कोरोनाका कारण ज्यान गुमाउनु हुने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। त्यसै क्रममा सुरुवाती दिनदेखि नै हामीले स्वास्थ्यको मापदण्डलाई संचालन अपनाएर खेल सञ्चालन गर्दै आएका थियौँ। त्यसलाई आजको दिनमा पनि हामी त्यही अनुरूप खेल सञ्चालन गर्नेछौँ। यसै क्रममा आजको यस प्रतियोगिता फेन्सिङ खेलको विकास र प्रवर्धनका लागि र त्यसका रूपान्तरणका लागि निकै नै समसामयिक भएकोमा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खेलकुद एउटा यस्तो विद्या हो जसले अनेकलाई एक बनाउँदछ। आज हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबैजनाको मनलाई एक ठाउँमा जोड्ने काम खेलकुदले गरेको छ। त्यसैले के म भन्न चाहन्छु भने खेल एउटा प्रतीक हो। त्यसैले खेलमा जित र हार नभई यसले भावना जोड्ने काम पनि गर्दछ भन्न म चाहन्छु। आज पोखरापछि लगत्तै कैलालीले यो प्रतियोगिता आयोजना गरेर फेन्सिङ खेलको विकास र प्रवर्धनमा देखाएको योगदानको निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँबाट पाठ सिकेर अन्य जिल्लाहरूले पनि आगामी दिनहरूमा यस्ता प्रतियोगिताहरूलाई निरन्तरता दिनेछन् भन्ने कुरा मैले विश्वास लिएको छु। म सुदूरपश्चिम प्रदेश सरकार र राष्ट्रिय खेलकुद परिषदप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँ साथ र सहयोग भएर यो सम्भव नै थिएन। नेपाली खेल ओलम्पिकको विशेष महत्त्वपूर्ण इभेन्टमा रहेको यो खेल, यसको महत्त्व अझ धेरै भएको यहाँ बुझ्न सक्छौँ। नेपालको फेन्सिङ खेलको इतिहास त्यति पुरानो नभए तापनि अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्रतियोगितामा हामीले भाग लिएर आफ्नो चिनारी दिएका छौँ। त्यस्तै अलि महँगो र अलि दक्ष प्रशिक्षकहरूको अभावका कारण पनि हामीले सीमित स्रोत साधन, प्रशिक्षक र खेलाडीहरूको कडा मेहनत र सङ्घको निरन्तर प्रयासका बावजुद कुशल रूपमा प्रदर्शन गर्दै आज हामी अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि उत्कृष्ट भूमिका हात पार्न सफल भएका छौँ। जसको उदाहरण स्वरूप हामीले सम्पन्न 13औं साफ च्याम्पियनसिपको नतिजालाई लिन सक्छौँ। यसै क्रममा फेन्सिङ खेलको निम्ति विशेष प्रकारको खेलकुद कपडाहरूको र सामग्रीहरूको आवश्यक पर्दछ, तर त्यो हामीसँग पर्याप्त उपलब्ध छैन। फेन्सिङ खेलको विकास र प्रवर्धनका लागि एपिएफ, आर्म पुलिस फोर्स र नेपाल सेनाले खेलेको भूमिका निकै नै प्रशंसनीय छ। त्यस्तै धेरै सम्भावना बोकेका खेलहरूमध्ये यो खेल हो फेन्सिङ। यो खेल विकास र प्रवर्धनका निमित्त सरोकारवालाहरूले अब निकै नै चासो देखाउन जरुरी छ। विविध प्रतिकूलता बावजुद पनि आविष्कार भएको यस खेलले खेलाडीहरूलाई थप उत्साह र उमङ्ग दिलाउनेछ भन्ने मैले विश्वास लिएको छु।
उपस्थित सम्पूर्ण हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
तथा नेपाल फेन्सिङ सङ्घका अध्यक्ष सुनिल कुमार श्रेष्ठज्यू र अतिथि सम्पूर्ण म्याचमा आसीन विशिष्ट अतिथि र सम्पूर्ण खेलका प्रशिक्षकज्यूहरू र नेपाल फेन्सिङ सङ्घका पदाधिकारीज्यूहरू र यस कैलाली जिल्ला फेन्सिङ सङ्घका पदाधिकारीज्यूहरू र विभिन्न ठाउँबाट पाल्नुहुने नेपाल अथवा फेन्सिङ सङ्घका विभिन्न प्रदेशका फेन्सिङ सङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यू र पदाधिकारीज्यूहरू र खेलाडी भाइ बहिनीहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू र यस कार्यक्रमलाई सफल र भव्य रूपमा मनाउनका निमित्त हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आफ्नो समयको बावजुद यहाँ आउनुभएकोमा सबैजनामा मेरो व्यक्तिगत तर्फबाट र फेन्सिङ सङ्घको तर्फबाट तपाईँहरूलाई स्वागत छ र नमस्कार सम्पूर्णमा। यो सुदूरपश्चिम प्रदेशमा पहिलोपटक फेन्सिङ कप गराउनुको एउटा उद्देश्य के हो भने कतिपय मान्छेलाई सुदूरपश्चिम प्रदेशका कतिपय खेलाडीहरूलाई, खेल सङ्घलाई र यता प्रदेश सरकार, प्रदेश खेलकुद परिषद, जिल्ला खेलकुद विकास समिति, क्षेत्रीय विकास समितिहरू कतिपयलाई फेन्सिङ भन्ने कुरा नयाँ र नौलो भएको अनुभव उहाँहरूलाई चाहिँ भएको हुँदा उहाँहरूलाई चिनाउनका निमित्त यो फेन्सिङ खेललाई सुदूरपश्चिमको नौवटै जिल्लामा यसलाई विस्तारका रूपमा, यसलाई अगाडि बढाउनका निमित्त, लोकप्रियता बनाउनका निमित्त यो सुदूरपश्चिम प्रदेश खेलकुदमा, खेलकुद परिषदको आयोजनामा यो कैलाली जिल्ला फेन्सिङ सङ्घले यस खेललाई अगाडि बढाउनका लागि र यस खेललाई अझ प्रगतिका रूपमा र सुदूरपश्चिम खेलकुद परिषद अन्तर्गतका सुदूरपश्चिमका फेन्सिङ खेलाडीको भविष्य निर्माणका लागि, भविष्यलाई सुनिश्चित गर्नका लागि र यो फेन्सिङ सङ्घलाई, फेन्सिङ गेमलाई प्रगति गर्नका निमित्त र यसलाई चाहिँ अगाडि बढाएर लैजानका निमित्त हामीले यो खेल आयोजना गरेका हौँ। यसमा कतिपय मान्छेलाई फेन्सिङ खेल भन्ने कुरा बुझेकै थिएन, उहाँहरूलाई बुझाउनका निमित्त यस खेलका कतिपय साथीहरूलाई फेन्सिङ खेलको बारेमा अथवा फेन्सिङ खेललाई अगाडि यसरी प्रत्येक प्रदेशमा, प्रत्येक जिल्लामा, प्रत्येक ठाउँमा।
सबैले